हे गीत भनिदेऊ भयो ध्यान भार, बल्ली बोली भनेर नटर। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, भयो ध्यान भार बल्ली बोली भनेर नटर। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी। हो कि होइन त हो? सेवा सेवा नाच्यो नाच्यो बारुले कम्मर भाँच्यो। हे मन त होइन तिम्रो मन दुखाउने, मोहिनी माग्ने ढुङ्ग्रो नि लुकाउने। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, तिम्रो मन दुखाउने मोहिनी माग्ने ढुङ्ग्रो नि लुकाउने। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी। हो कि होइन त साथी हो? सेवा सेवा सेवा। हे भोलि खान्छु नमाने लाज त, उफ्री उफ्री नाचिन्छ आज त। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, नमाने लाज त उफ्री उफ्री नाचिन्छ आज त। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी। हो कि होइन त हो? हो। सेट सेबास सेबास। मनिटर अफ भयो। आयो है आयो है। हे आयो तिमी लजाउँदै लजाउँदै, छिनछिन चुरी हातभरि बजाउँदै। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, लजाउँदै लजाउँदै छिनछिन चुरी हातभरि बजाउँदै। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी। आहा, खै त हाम्रो दिदीबहिनीहरू पछाडि जो छैन हो, फेरि फेरि रमाइलो गर्न पाइँदैन। हेर्नु जो चाहिन्छ इन्जोय। नाच्यो नाच्यो छिरिङ्गेर नाच्यो। हे मै गाउने अगुवानी दिन हो, आँखा मारिन मोरीले किन हो। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, जवानी दिन हो आँखा मारिन मोरीले किन हो। फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी, फुल फुल केसरी लगाइदेऊ माया हुन्न त्यसरी। आहा, स्याबास स्याबास, नाच्यो बारुले कम्मर भाँच्यो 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 भाँच्यो।
माया हुन्न त्यसरी। थोरै बेस भयो। स्याबास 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 स्याबास, नाच्यो नाच्यो नाच्यो। हे रमाइरहन्थे मन्ने फुलबारीमा, हाँसौँ बोलौँ बाजेको दारीमा, फुल फुलु केसरी उमा आइन् हुन्न त्यसरी, मायाको बारीमा बाँका खेलौँ बाबाको दारीमा। फुल फुलु केसरी लगाइदेऊ माया हुन्न त्यसरी, फुल फुलु केसरी लगाइदेऊ माया हुन्न त्यसरी। आहा, चट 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 चट। तपाईँलाई सुनाउने अवसर जुटेको छ। हे रातो साडी लगाउँदै नाच्ने दिन आयो सानो, कम्मर भाँच्ने दिन, रातो साडी सबको काँधमा, सखीको माझमा छम्म छम्म नाच्छु आज म। लगाउँदै नाच्ने दिन आयो सानो, कम्मर भाँच्ने दिन, रातो साडी सबको काँधमा, सखीको माझमा छम्म छम्म नाच्छु आज, सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज म।
एकचोटि उठ्दैन न, दाँत देखाइदिनु पर्यो सबैलाई घुमेर। आमा नाछन् जुरुका उठी, मै खान मन थियो लाग्छ कि काउकुती। गिजा मात्र रहेछ कि त्यसका बाजे, गिजा मात्र रहेछ भनेको यता दाँत हुने हामी छौँ नि त भनेर ढाका टोपी ढल्काएर चस्मा लाएर बुढाहरू मस्केको। बुढाले चाहिँ नक्कली दाँत राखेको छ। भात खाने बेला टक्क झिक्यो अनि आँटीमा राख्यो, गमका गम खा, त्यसपछि फेरि दाँत राख्ने हो र मस्केको स्याउ जस्तै काला रहेछ फेरि रातो रातो यता चस्मा हो र। जाँठी मेरो छोरालाई देखिनस्, यता छु नि म अरे, छक्क पर्छु म त। त्यसो भने एउटा बडुनेश्वर महादेवलाई भनौँ है, हुन्छ? उहाँलाई पुकार गर्नु पर्यो, न यतै राख्नुहुन्छ कि है। शिव शङ्कर भोला, बडुनेश्वरलाई भनेको है, के चाहिँ भएको होला शिव शङ्कर भोला, के भएको होला शिव शङ्कर भोला, के भएको होला। कतै पनि पाइन मैले मलाई भन्ने कोही, कतै पनि पाइन मैले मलाई भन्ने कोही, अरूलाई रोजी रोजी मै मोरीलाई खोइ, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसम पोइ, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसम पोइ। के गर्ने भाइ, ह्यान्डसम ह्यान्डसम रोजो होइन, छिटो छिटो रोजो, कुरा गर्दै गयो कुरा गर्दै गयो, स्टेजमा आधा घन्टा लग पर्ला पर्ला जस्तो हुन्छ। लास्टमा के भन्छ थाहा छ, म यहाँ एकैछिन रमाइलो गरेँ, घरमा त लान मिल्दैन, जेठीले पुरा मेरो टुप्पी केलाइसक्यो भन्छ। अनि रोजो रोजो अर्का कोही पर्ने कस्तो समस्या आमै, त्यही भएर पो टेन्सन क्या मलाई। कुरो बुझ्नुभयो? हेर न बुढी मस्केको, उसैको बिहे गर्न आएको, उसको बेला सम्झेर होला कि हेर न कस्तो मात्ने कि भाइ भनेर मस्के मस्के हुनुहुन्छ है। कति राम्री हो अहिले त यति राम्री हुनुहुन्छ, पैसामा कति राम्री हुनुहुन्थ्यो होला। हेर त्यसो भनेको उता पनि रे सम्झेर लाजले कि उत्तुकै हुनुभयो। हाम्रो पाला त बुढालाई त बिहेको दिन झुलुक्क यसो आँखा तन्काएर हेर्न पर्थ्यो, हेर न यसले आफै रोजे कि भनेर हाँसेको न सल्लु मुख पछि छक्क पर्छु। तर दुःख लाग्यो मलाई एउटा पनि यहाँ चाहिँ अलिकति आँट भएको कोही छैन, मैले थाहा पाएँ। कुन चाहिँ रातो टी सर्ट लाउने हो र? हात उठाउनु पऱ्यो नि त उसले, अरूले देखाएर हुन्छ। ए छोरो रहेछ, ए लाइसेन्स रहेछ, कुरा नगरौँ। देख्नुभयो त रोजो रोजो अर्का पोइ पर्ने। लौ न आमा आमा, लौ न आमा म कसो गर्ने, मेरो भागमा अर्कैको पोइ पर्ने।
केटा चाहिएको थियो कि गोजीमा गाँठ भएको, गोजी छ नि गोजी, गोजीमा गाँठ भएको, यो मन छ नि मन, मनमा आँट भएको, घरमा बुढी नभएको एउटा कुमार केटा चाहिएको थियो कि शर्मिलालाई। कोही छैनन्, कोही छैनन् भनेको उता साइली त के बिहे गर्छस्, आफ्नो बिहे गरेर यहाँ पुरा बुढाले काहीँ जान दिँदैन, कति तनाव छ, यहाँसम्म आउन त कति बिङ्गा लाएर छु, के बिहे गर्छस् भन्छ उताबाट। के गर्ने हो? मिलाएर मिलाएर होइन त, ठिक छ। ल कोही हुनुहुन्छ गोजीमा गाँठ भएको, मनमा आँट भएको, घरमा बुढी नभएको कुमार केटा कोही हुनुहुन्छ भने आउनुहोला। भन्दै भन्दै यो वरुणेश्वर यो अत्यन्त धार्मिक पर्यटन केन्द्र यहाँ चाहिँ आउने अवसर जुट्यो। यसको लागि सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै म सम्झन चाहन्छु वरुणेश्वर यो टोखा नगरपालिका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई र साथसाथमा मैले सम्झनै पर्छ गायक हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ तिलक बस्ने दाजु अनि मिलन श्रेष्ठ दाजु यति हुनुहुन्छ, उहाँलाई मैले विशेष आभार प्रकट गरेँ। सुरक्षामा खटिनुहुने सम्पूर्णलाई पनि धन्यवाद। मेरो आवाजलाई मिठो बनाएर तपाईँको कान कान सेटसम्म पुर्याउनु हुने हाम्रा प्राविधिक कक्षका साथीहरूलाई पनि म सलाम भन्न चाहन्छु। हामीले त बोल्ने त्यस्तै नै हो, उहाँहरूले चाहनुभयो भने राम्रो हुन्छ, उहाँहरूले चाहनु भएन भने राम्रो हुँदैन। धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। तपाईँहरूलाई यतिखेर भने समय घर्किएको छ, धेरै आदरणीय दिग्गज दिग्गज दाजुहरू बाँकी नै हुनुहुन्छ प्रस्तुतिको लागि। यतिखेर भने शर्मिलाले एउटा भाका गाउन चाहन्छु। तपाईँहरू नाच्ने हो कि सुन्ने हो? तपाईँहरू सुन्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यसैले म एउटा सुन्ने खालको भाका सुनाउँछु, त्यसपछि नाच्ने खालको भाका सुनाउँछु, त्यसपछि फटाफट शर्मिला यहाँबाट बिदा हुन्छु। हुन्छ? हुन्छ कि हुन्न? हुँदैन? यतै राख्ने विचार गर्नुभयो? केटीहरू मात्रै तातिरहेछन् यार, यत्तिको भाउजू ल्याउन पायो भने त घाँ दाउरा गर्न साथी हुन्थ्यो भन्दो रहेछ। हुन्छ, यहाँनिर ट्र्याक बजाइदिनुहोस् है साथ साथमा।